बवाल अफ रोड छ यहाँ चाहिँ, अफ रोड। मदै नआउने हो त पछि।
गाउँतिर होला नि त।
ल दाइ कति छ?
खोइ म पत्ता लगाउँछु, भाले बेची बेची ठुलो भयो भने
3000 जान्छ। पकाएको सकाएको 4000 ठिक हुन्छ।
2 किलो चाहिँ मासु हुन्छ।
2 किलो पनि हुन्छ है।
ल हाम्रो चाहिँ यहाँ टक्क भाले कटिङ, अब चाहिँ टक्क यसलाई ल हाम्रो चाहिँ टक्क यहाँ है लोकल भाले हो नि त बा।
छोरा हजुर
यहाँको भ्यू हेर्दै खानुपर्छ आज चाहिँ, बवाल छ बवाल छ यहाँको। ओइ यहाँको भ्यू चाहिँ जे होस् बवाल छ। काट्दै छैन त अब।
त्यो अन्त निकाल्नु पर्यो।
ए अब चाहिँ पोस्टमार्टम हुँदैछ। त्यसपछि चाहिँ अब एकछिनमा यहाँ हाम्रो स्पिकरको पनि व्यवस्था, खै कहाँ हो कुकुर पो रहेछ त, स्पिकरको पनि व्यवस्था भइसकेको छ। यहाँ टक्क छ भ्यू चाहिँ फेरि बवाल छ है यहाँको एकदम। यस्तो भ्यूमा बसेर खानु मन थियो एकचोटि, जे होस् इच्छा पुरा भयो आज। यो ठाउँको नाम भाइ यो ठाउँको नाम के हो भनिदिनु त?
हाम्रो यो ठाउँ आशा परिवार भन्छ, नेचर भन्छ कि पहाडी भन्छ, आशा नेचर।
ए ल ल ठिक छ भा ल। है हाम्रो तपाईँको भाले होइन अङ्कल यो? हाम्रो आजको डिनरको अङ्कल मतलब भाले।
के बोले भाइ?
ल हाम्रो चाहिँ यहाँ टक्क अब चाहिँ कति किलो होला यो मासु? 2 2.5 अन्दाजी 2.5 किलो त होला यामा। किलोको भाले ए हातको बडी नै उति भएको छ हौ। यो रेडी भइसकेपछि हल्का भुटान यता हाम्रो आमाले यहाँ खाना पनि बनाउँदै हुनुहुन्छ फेरि यता दाल बनिरहेको छ। यति हाने अब यति भइसकेपछि चाहिँ टक्क एकछिन यहाँ हल्का भाइब्स लिएर दाइहरूसँग अनि ट्याक्क लगाएर भात हालिदिनु पर्ने हुन्छ है त। ल
उसले बनाइन्छ अनि खतरा सानो हुँदा कसरी
नेपालीमा है त।
ल ल, नो
हे ईश्वर भनिदेऊ कहाँ जाउँ म, अब यहाँ कसलाई सोध्नु त,
नलोनेर केही भएन त, रमाइलो बनाइदिनु।
माथि डाँडा गर्नुपर्छ।
उत्तर कहीँ पाइन, अब के चाहिँ गर्नु हुन्छ नि। हे ईश्वर भनिदेऊ कहाँ जाउँ म, अब यहाँ कसलाई सोध्नु त, उत्तर कहीँ पाइन के चाहिँ गर्ने।
कहाँ जाउँ ईश्वर? हामीलाई मोबाइल
हे ईश्वर बरु लगायो जिन्दगानी, भन्छु तिमीलाई आफ्नै ठानी, थाकिसक्यो धेरै थाकिसक्यो धेरै।
आउँदैन यार, एक प्लटमा हान्नु परेन यार।
अघि भात पाक्नु लागिसक्यो त अब।
हुँदैन हुँदैन भने कि।
धेरै चट्ट लगाएर ल हाम्रो चाहिँ यहाँ एउटा कप मासु बाँध्दैछ है, बन्दैछ बवाल छ है यहाँ चाहिँ सबैजना। टक्क ठाउँ, यो ठाउँको नाम चाहिँ के अरे अङ्कल? यो डाँडाको
यो बोक्काचो गढी।
बोकाचोक, बोकाचोक ए नाम चाहिँ फेरि बवाल छ है, बोकाचोक गढी है ठाउँको नाम चाहिँ बवाल चाहिँ होस्। त्यहाँबाट आएपछि टक्क बाइकहरू यतातिर राख्ने अनि सर 1 मिनट जति हिँडेर आउने। त्यसपछि हाम्रो यहाँ एउटा होमस्टे छ सानो चिटिक्क परेको अङ्कलहरूको। टक्क अब यता चाहिँ हल्का फ्राईहरूको निकालेर चाख्नुपर्ने हुन्छ हो कि भाइ?
हो
ए ल यति चाहिँ भयो। ल हाम्रो टक्क यहाँ दाल पनि है।
भाइको त सब फेभरेट होइन?
सब फेभरेट हो। म त दाल खान्न नि, म त ग्रेभी मात्रै हो।
हजुर
कहाँ दाल खानु, दाल त नखाएकै महिना भइसक्यो।
नाच्नु अब नाच्ने हो नि। ल हाम्रो फाइनल हाम्रो चाहिँ खाना आइसकेको छ यहाँ।
ल ल ल, यता यता पनि देखाउनु न।
आन्टीले ल हस् हुन्छ दाइ उता लिनु।
साग छैन है, खाँदैन भने कि? ल
पास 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 ल सही बाँकी छ होइन त। यो अचार हो आन्टी, के को अचार हो यो?
बबाल अचार हो नि।
गुन्द्रुक हो, नेचुरल गुन्द्रुकको अचार, गुन्द्रुकको अचार।
दाल हालेर खानु है आफै। गुन्द्रुक हो गुन्द्रुक।
दामी छ। बाहिर हानिहाल्नु पर्ने हुन्छ, इँटा हानिहाल्नु पर्ने हुन्छ है।
दामी यार,
यहाँ चाहिँ टक्क दाइहरू यहाँ बवाल छ नि त,
दामी यार।
बवाल। भ्यू हेर्नु न भ्यू, आहा। समीर दाइ केही मासु त मासु पिरो चाहिँ डेन्जर।
ठिक छ भाइ, दामी छ यार, पिरो भयो।
पिरो चाहिँ डेन्जर होइन, अनि ठिक छ, चाहिन्छ त चाहिन्छ, तर डेन्जर पिरो भयो। ल चाहिँ
खोइ त कराइमा
तपाईँलाई भात बढिन्छ नि, हाल्नु न त्यही मजा हाल्नु हाल्नु। अब चाहिँ यो कराईमा हाल्नुपर्ने हुन्छ। कराई आमा आँसु सिँगाने आइसक्यो, पिरो गरेर होला। अहिले चाहिँ बाबा होइन भात सकिसक्यो, दुई पनि हानिँदैन, भातै सकिसक्यो, अब भयो। अब चाहिँ लास्ट बाइट है, लास्ट बाइट। डेन्जर खाएँ भात यार। अब चाहिँ पानी पर्न आइसक्यो, मुख पुरै जुडो छ।
आउने पानी के आउँछ?
उइयामा पानी आयो है, पनौती पनौती भयो नि भयो फेरि।
Go and get registered quickly. You'll receive payment for cash orders on the first day of work.
हजुर
We find riders.
ल अब चाहिँ यहाँबाट टक्क लाग्दिनु पर्ने हुन्छ होइन त। पानी भर भर भइरहेको छ। अब हाम्रो अहिले चाहिँ पेमेन्ट सेमेन्ट भइरहेको छ।
ल
ल बा हस् त, धन्यवाद है त, एकदम दामी सर्भिस होइन, खाना पनि बाबा ए ल भइहाल्छ नि होइन, फेरि आउनु पर्ने हुन्छ यहाँ चाहिँ।
नमस्कार, फेरि फेरि आउँदै गर्नुहोस्।
अहिले चाहिँ पानी परेन, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, ठ्याक्कै पानी पऱ्यो फेरि यार। यहाँबाट चाहिँ अब निस्किनु पर्ने हुन्छ। वाट्सअप गाइज, हामी चाहिँ त्यहाँबाट निस्किसकेर फाइनल टक्कै यहाँ आकाशमाथि डाँडामा आइसकेको छ। पछाडि छ दाइहरू आउँदैछन्, तान्यो है तान्यो, उता त्यो पर्छ उता फेरि। ल दाइ चल्दैन, मान्छे चाहिँ सही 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 है। ठ्याक्क हामी चाहिँ यहाँ फाइनली यो टावरमा आइसकेको छ। यहाँबाट भ्यू चाहिँ बवाल देख्छ त तल काठमाडौँको है। ए बाबा, ए त्यहाँ आउँदै हुनुहुन्छ दुईटा। फाइनल्ली सबैजना चाहिँ ट्याक्क लगाएर let's go. पानीले हानिसक्यो।
हामीलाई मासु बोक्यो नि।
यहाँबाट भ्यू हेरौँ। आमा फोनमा भन्दा नि रियलमा चाहिँ बवाल देखिने यहाँ भ्यू यार। ओ यहाँ त आलै जमेछ त।
ए पानी जमेछ अरे है।
ल भ्यू हेरौँ भ्यू। त्यो साइडमा चाहिँ डेन्जर पानी परेको छ कि पुरै छुट्टै छ। यतातिर चाहिँ घाम लागेको छ है फेरि, अनि हाम्रो यता चाहिँ हल्का हल्का पानी परेको छ। यहाँ काफलको बोट छ, यहाँ काफल छ भन्छ, अहिले टक्क हान्नुपर्छ। ओ डोलेश्वर कस्तो छुटेको क्या, लाइक यतापट्टि घाम लागेको छ, यतापट्टि चाहिँ डेन्जर पानी झर्किरहेको छ। अब यतातिर अघि पानी परेको थियो नि त, यो एरिया चाहिँ अब टक्क घामसाम लागेको छ।
चट्याङै हानिदियो नि त।
बिस्तारै हाम्रो यो एरियामा पनि घामसाम लाग्छ, त्यसपछि बवाल देख्छ।
प्लाट प्लाट चक्का चट्याङ।
ल अहिले चाहिँ घाम टक्क यताबाट आउँदैछ बिस्तारै, पानी चाहिँ यतातिर काफल हान्नुपर्ने हुन्छ। काफल त देख्दिनँ त। ए रहेछ त, हो यहाँ छ काफली, यो काफल हो। ए गएको रहेछ बोटमा। यहाँ चाहिँ ऐसेलु पनि रहेछ। ल दामी। बबाल ऐसेलु छ भन्छ। ए अँ ठुलो बोटै रहेछ नि त यहाँ। यो हो नि त ऐसेलुको बोट। बाटो चाहिँ डेन्जर चिप्लो छ। जे होस् मार्टिनले काम गर्छ, काँडै काँडावाला छ बुट चिप्लिँदैन। घाम चाहिँ लाग्यो जे होस् हल्का हल्का। अब अझै रमाइलो थियो नि। ऐसेलु रहेछ नि रहनु तर यार भेट्दैन क्या यहाँ पाकेको एउटा दुइटा त देखियो। ए ऐसेलु भन्ने चाहिँ काफल गाइज, काफल। अहिले चाहिँ काफल चाहिँ बवाल छ यहाँ चाहिँ, यो बोर्डमा चाहिँ क्या।
यता आऊ ल, म तान्छु,
एकछिन दाइ, आमामामा सही हो।
यता आऊ त।
माथितिर पनि छ है, यता हाम्रो माथि दाइ छ।
टिप्नु पऱ्यो नि।
आमामा काफल खानालाई यस्तो मेहनत। खै दाइ कति हान्नुभयो काफल? ल ठिक छ ठिक छ, अहिले एक प्लास्टिक हान्नुपर्छ। इसो दाइ प्लास्टिक लानु भएको छ? ल काफल है गाइज, बोटै सुद्धा हान्नु पऱ्यो एकवटा।
बबाल।
भेटे भेटे ल छोड्यो। केटा जाँदिन
ओए समात।
छोड्यो।
उयो मलाई ल्याउनु एउटा। यहाँको त वाइल्डै ठुलो यार, यत्रो काफल केटाहरूले देखाएको।
कहाँ छोड्यो अब? त्यहाँ थियो त।
अनि दादा नि आज काफलमै यत्रो
अमिलो बबाल।
खोइ खायो भने त ठुलो
दादाले
ल टक्क काफल चाहिँ एक प्लास्टिक। ईश्वर दाइ काफल देखाउनु त।
पाण्डाहरूले खाने
ल टक्क हाम्रो ल एक प्लास्टिक काफल है।
हन्टिङ, काफल हन्टिङ। ओ भाइ, काफल हन्टिङ हिँडेको भनेर देखाउ।
हजुर काफल।
काफल।
के मैले मात्र गरिरहने हो कि माया, तिम्रो पनि अधिकार रहेछ यो मायामा। हाँसो सार्दा हाँसो बाँध्दै अघि हिँडेथ्यौ, तिमीलाई खुसी दिँदा खुसी मिल्ने त यो माया म भुल्दिन, बरु फेरिदिनु यो मुटु नै मेरो भुलाउनै सक्दिन। यदि टाढिएमा अँगालिदिनु, यदि टाढिएमा अँगालिदिनु। मेन अब भ्लग पनि इन्डिङ यो देख, यो हेर न आम्मामा सनसेट क्या बवाल छ क्या बवाल। यो सनसेटको लागि चाहिँ हामी आएको हो कि यस्तो बवाल देखेको छ नि भ्यू चाहिँ होइन। सो यति नै हो आजको भ्लग चाहिँ, हल्का मैले चाहिँ अनएक्सपेक्टेड नै बनाएको थिएँ। र आज चाहिँ भ्लग सनसेटको ब्याक सनसेट देखेर नै इन्डिङ गर्नुपर्ने हुन्छ। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै नेक्स्ट भ्लगहरू चाहिँ अलिक बवालै आउँछ। अब लाइक सेयर एन्ड सब्सक्राइब भनिदिनु। बाई।